नमस्कार, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। यहाँ तपाईले डर र रहस्यले भरिएका भयानक कथाहरू सुन्न सक्नुहुन्छ। यदि तपाईलाई हाम्रो कथा मनपर्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। साथै तपाईसँग कुनै साँचो डरलाग्दो अनुभव वा कथा छ भने हामीलाई पठाउन सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सनमा छ। तपाईको कथा अर्को एपिसोडमा पर्न सक्छ। ल अब धेरै ढिला नगरी आजको भिडियो सुरु गरौँ। यो कथा करिब 15 वर्ष अगाडिको हो। मेरो नाम समीक्षा हो। म त्यो बेला 22 वर्षको थिएँ। म एक स्थानीय मार्टमा काम गर्थेँ। मार्टमा म दिनभरि व्यस्त हुने गर्थेँ। काम सिद्ध्याएर बेलुकी घर फर्किने क्रममा भएको एउटा घटनाले मेरो जीवनलाई सधैँको लागि बदलिदियो। त्यो दिन साँझ लगभग 8 बजेको थियो। म आफ्नो सिफ्ट सकेर मार्टबाट निस्किएँ। बाहिर चिसो हावा चलिरहेको थियो र सडकहरू सुनसान थिए। मेरो घर मार्टबाट 20 मिनट जति टाढा थियो। म जहिले पनि हरेक दिन जस्तै त्यो साँघुरो बाटो हुँदै घर फर्किन्थेँ, तर त्यो रात केही फरक थियो। सडकको दायाँपट्टि एउटा स्ट्रिट लाइट बलिरहेको थियो। लाइटको उज्यालो थोरै मधुरो थियो। हिँड्दै गर्दा मलाई कुनै अपरिचित जस्तै चिसो अनुभूति भयो। मेरो ढाडमा काँडा उम्रिए झैँ भयो। त्यही बेला मलाई अलिकति पर एउटा सानो केटो देखियो। ऊ सडकको छेउमा उभिएको थियो। उसको अनुहार म कुनै पनि हालतले देख्न सकिरहेको थिएन। ऊ सेतो लुगा लगाएको थियो र उसको शरीर हल्का झुकेको थियो। मैले सोचेँ, एउटा बच्चा यति बेला यहाँ किन होला? म केही समय उसको नजिक पुगेर सोध्ने सोचमा थिएँ, तर जब म नजिक पुग्दै थिएँ, अचानक त्यो केटो गायब भयो। म छक्क परेँ। मेरो हृदय जोड जोडले धड्किन थाल्यो। तर मैले आफूलाई सम्हाल्दै सोचेँ, सायद मेरो आँखाले कुनै गल्ती देख्यो कि। मैले आफ्नो हिँडाइ जारी राखेँ, तर केही पाइलामै मलाई कसैले पछाडिबाट बोलाएको जस्तो सुने। स्वर निकै कमलो थियो। दिदी, म तपाईँलाई केही भन्न चाहन्छु। मैले डराउँदै पछाडि फर्केर हेरेँ। त्यही केटा फेरि मेरो पछाडि उभिएको थियो। यो पटक उसको अनुहार प्रष्ट देखियो। उसको आँखा गाढा कालो थियो र अनुहार भावनाहीन। ऊ हल्का मुस्कुराउँदै भन्यो, तपाईँलाई थाहा छ म यहाँ किन छु? मैले डरले केही भन्न सकिनँ। उसको आँखा मलाई एकटकले हेर्दै थियो। मलाई लाग्यो म त्यहाँबाट भाग्नै पर्छ, तर म एक कदम पनि चल्न सकिनँ। उसले भन्यो, तपाईँले मलाई चिन्नुभएको होला। म यही बाटोमा 5 वर्षअघि मरेको केटा हुँ। कसैले मलाई देख्दैनन्, तर तपाईँले मलाई देख्नुभयो। त्यसैले म तपाईँलाई एउटा रहस्य भन्न चाहन्छु। मेरो शरीर जमेर गयो। उसले भन्यो, मेरो शरीर यही बाटोको नजिकै गाडिएको छ। हरेक रात म यहीँ आफ्नो शरीर खोज्दै आउँछु, तर म मेरो घर कहिले फिर्ता जान पाउँदिनँ। तपाईँलाई पनि अब मेरो जस्तै हुनेछ। म चिच्याउन खोजेँ, तर मेरो स्वर निस्किएन। उसले आफ्नो हात मेरो हातमा राख्यो र त्यो स्पर्श यति चिसो थियो कि मैले तत्कालै होस गुमाएँ। जब म बिउझिएँ, म बाटोको छेउमा लडिरहेको थिएँ। चारैतिर अँध्यारो थियो। मलाई आफ्नो हातमा कसैको चिसो छापको अनुभूति भयो। त्यसपछि म कसरी घर पुगेँ मलाई थाहा छैन। त्यस घटनापछि म त्यो बाटो कहिले पनि हिँडिनँ। म अहिले पनि कहिलेकाहीँ त्यो रातको घटना सम्झन्छु। त्यो केटा को थियो? किन ऊ मलाई मात्र देखियो? यी प्रश्नहरूको आजसम्म पनि मैले उत्तर पाएको छैन। तर त्यो रातले मेरो जीवनमा कहिले नमेटिन सक्ने डरलाग्दो छाप छाडेर गएको छ। मेरो नाम अमर हो। अहिले म 40 वर्षको भएँ, तर मेरो जिन्दगीको सबैभन्दा डरलाग्दो अनुभव मैले 23 वर्षको उमेरमा भोगेको थिएँ। त्यो समय म एउटा सानो मार्टमा काम गर्थेँ। सहरमा रहेको उक्त मार्ट बिहानदेखि बेलुका 8 बजेसम्म खुलिरहन्थ्यो, तर प्राय रातिको सिफ्टमा काम गर्न मलाई नै लगाइन्थ्यो। मार्ट त्यस्तो धेरै व्यस्त ठाउँ थिएन। साँझ पख ग्राहकको भिड पातलिने बित्तिकै वातावरण सुस्त बन्दै जान्थ्यो। एक साँझ मेरो सहकर्मीलाई अचानक काम छाडेर जानुपर्ने भयो। त्यस दिन मलाई रातभर एक्लै ड्युटी गर्नुपर्ने भयो। रातको करिब 11 बजेको थियो। म हिसाब किताब मिलाउँदै थिएँ। त्यसै बेला मैले मार्टको एउटा कुनाबाट खसखस जस्तो आवाज सुने। मलाई लाग्यो कि बिरालो वा मुसा होला, तर आवाज लगातार आउँदै गयो। आवाज पछ्याउँदै म स्टोर रुमतिर गएँ। स्टोर रुममा पुग्दा त्यहाँ कोही पनि थिएनन्। स्टोर रुमबाट फर्किएर काउन्टरमा फर्किँदा मेरो नजर मार्टको सीसीटीभी स्क्रिनमा गयो। एउटा स्क्रिनमा मैले सेतो साडी लगाएकी एउटा महिलाको छाया देखेँ। म छाँगाबाट खसेझैँ भएँ। मार्टमा कोही आउन नसक्ने अवस्था। त्यहाँ अचानक महिला देखिनु अस्वाभाविक थियो। डरले म थरथर काम्दै त्यो महिलालाई प्रत्यक्ष देख्न जाँदै थिएँ। जब म अर्को गल्लीमा पुगेँ, त्यहाँ कोही पनि देखिएन। मैले सीसीटीभी फेरि चेक गरेँ, तर अब छाया गायब भइसकेको थियो। मलाई मनमा अजीब प्रश्न उठ्न थाल्यो। लगभग 12 बजेतिर फेरि त्यही महिलाको आवाज सुनियो। यसपटक उनले रुँदै सहारा देऊ भन्न खोजेको जस्तो आवाज सुनिरहेको थिएँ। मलाई डर मात्र होइन, अब बेचैनीले समात्यो। म काउन्टरमा बसेर के भइरहेको छ भनेर बुझ्न खोज्दै थिएँ। अचानक स्टोरको बत्ती आफै बलेर निभ्न थाल्यो। मेरो सास रोकिएको जस्तो भयो। मैले एकपटक हिम्मत जुटाएर सबै गल्लीहरू चेक गर्न थालेँ। अन्ततः म स्टोरको पछाडिको कुनामा पुगेँ, जहाँ पुरानो सामान राखिएको थियो। त्यहाँ एउटा पुरानो ऐना थियो। म ऐनाको नजिक पुग्दा त्यो ऐनामा मेरो छायासँगै त्यो महिलाको छाया पनि देखियो। महिला अचानक ऐनाबाट बाहिर निस्के जस्तै लाग्यो। सेतो साडीमा च्यातिएको कपाल, रातो आँखा र उदास अनुहारले मेरो शरीरभरि काँडा उठायो। उनले मसँग एकदमै कडा स्वरमा भनिन्, मलाई न्याय गर। डरको कारण मैले चिच्याउन पनि सकिनँ। त्यो महिलाले आफ्नो कथा बताउन थालिन्। उनी त्यही ठाउँमा रहेको एउटा सानो घरमा बस्ने गर्थिन्, जुन पछि भत्किएर त्यो मार्टमा निर्माण गरिएको रहेछ। उनलाई विश्वासघात गरेर उनका पतिले मारे र यहीँ मार्टको जग्गामा गाडेका रहेछन्। उनको आत्मा अझै पनि शान्त हुन सकेको थिएन। उनले यति मात्र भनेर एक्कासी हराइन्। त्यो रातभर म मार्टबाट बाहिर निस्किन सकिनँ। डर र उल्झनले म पागल जस्तो भएँ। बिहान भए लगत्तै मैले त्यही कुरा मेरो मालिकलाई बताएँ। मालिकले सुरुमा मलाई चुप लाग्न भने, तर म चुप लागेर बस्न सकिनँ। स्थानीय मानिसहरूसँग कुरा गर्दा थाहा भयो कि उक्त स्थानमा यसअघि एउटा हत्या भएको थियो। त्यसपछि मैले त्यस ठाउँमा पुगेर खुदाई गर्न स्थानीय प्रहरीको मद्दत मागेँ। प्रहरीले खुदाई गर्दा एउटी महिलाको कङ्काल फेला पारे। त्यो महिलाको आत्माले जसरी मलाई सहयोगको सङ्केत गरिरहेकी थिइन्, मैले त्यो बिर्सन सक्दिनँ। त्यस घटनापछि मार्ट केही समयका लागि बन्द भयो। मलाई लाग्यो अब त्यो आत्मा शान्त भइसकेकी छिन्, तर कहिलेकाहीँ रातिको सपनामा आएर मलाई झस्काउँछिन्। यो घटना मैले जीवनभर बिर्सन सकिनँ। यद्यपि म आज सुरक्षित छु, तर त्यो रातको त्रासले अझै पनि मेरो हृदयमा डेरा जमेर रहेको छ।
मेरो नाम विकास हो। म र मेरो साथी प्रशान्त काठमाडौँको एउटा ठुलो मार्टमा काम गर्थ्यौँ। यो घटना लगभग 2 महिना अघि घटेको हो, जब हामीले एउटा यस्तो घटना भोग्यौँ जसले हाम्रो जिन्दगी नै बदलिदियो। त्यो दिन नियमित दिन झैँ थियो। मार्टका ग्राहकहरूको भिड बढ्दो थियो। प्रशान्त स्टक व्यवस्थापन गर्दै थिए भने म क्यास काउन्टरमा थिएँ। साँझ 7 बजेपछि ग्राहकको भिड घट्न थाल्यो। मार्ट राति 9 बजे बन्द हुन्थ्यो। 8 बज्न लाग्दा हामीले अचम्मको घटना महसुस गर्यौँ। प्रशान्तले भन्यो, विकास, तिमीले पनि महसुस गर्यौ? यति चिसो किन भयो? म उसलाई मजाक गर्दै भने, सायद एसी अलि चिसोमा राखेको होला। तर प्रशान्तको अनुहारमा डर देखियो। त्यसपछि हामीले एउटा अनौठो आवाज सुन्यौँ। कुनै महिला हल्का हाँसिरहेको जस्तो लागिरहेको थियो, तर मार्टमा अरू कोही थिएनन्। हामीले चारैतिर हेऱ्यौँ, तर कोही देखेनौँ। मार्टको पुरानो स्टोर रुममा भण्डारण गरिएका सामानहरू राखिन्थ्यो। त्यहाँ कहिलेकाहीँ अरू कर्मचारीहरू भूतप्रेतको किस्सा सुनाउँथे। मैले प्रशान्तलाई भने, हिँड एकचोटि स्टोर रुम जाँच गरौँ। जसै हामी स्टोर रुममा पुग्यौँ, त्यहाँ कोही उभिएको देख्यौँ। लामो सेतो पहिरन एकजना महिला, जुन मार्टको कुनै ग्राहक जस्तो लागेन। उसको अनुहार हेर्दा हाम्रो शरीरको रौँ काँपे जस्तो भयो। महिलाले हामीतर्फ हेरिन्। उसको आँखा रातो थियो र अनुहार अनौठो ढङ्गले विकृत थियो। प्रशान्त डरले थरथर काप्न थाले। मैले सास जुटाएर सोधेँ, तपाईँ यहाँ किन हुनुहुन्छ? उसले केही भनिनन्। महिला एक्कासी चिच्याउन थाली। त्यो आवाज यति डरलाग्दो थियो कि हामी तुरन्तै बाहिर भाग्यौँ, तर स्टोर रुमको ढोका आफै बन्द भयो। हामीले थाहा पायौँ कि त्यो महिला साधारण व्यक्ति होइन। प्रशान्तले डराउँदै भन्यो, हामी यो मार्टको इतिहासबारे जान्नुपर्छ। यहाँ केही नराम्रो भएको छ। पछिको दिन मैले र प्रशान्तले मार्टको सबैभन्दा पुरानो कर्मचारी हर्कबहादुरसँग कुरा गऱ्यौँ। हामीले राति स्टोर रुममा देखेको महिलाको बारेमा सोद्धा उनको अनुहारको रङ फेरियो। उनले बिस्तारै भने, यो मार्ट बन्नु अघि यहाँ एउटा पुरानो घर थियो। त्यो घरमा एकजना महिला एक्लै बस्ने गर्थे। उनी गाउँबाट कामको खोजीमा सहर आएकी थिइन्, तर एक दिन उनको हत्या भयो। मानिसहरू भन्छन् उनको आत्मा अझै शान्त भएको छैन। हर्कबहादुरले थप भने, त्यो महिला निताले आफूलाई शोषण गर्ने ठेकेदारलाई प्रतिकार गर्न खोजेकी थिइन्, तर उनीमाथि अत्याचार गरेर उनलाई स्टोर रुमकै एक कुनामा गाडिएको थियो। मार्ट बनाउँदा त्यो कुरा कसैले ध्यान दिएनन्। यो कुरा सुनेर मेरो मुटु काप्न थाल्यो। त्यो रात हामी मार्ट जान डरायौँ, तर जिम्मेवारीले बाध्य भएर पुनः त्यहाँ फर्कियौँ। त्यो रात लगभग 9 बजेको थियो। मार्ट बन्द गर्ने समय नजिकिँदै थियो। हामीले स्टोर रुममा केही सामान ल्याउनु पर्ने भयो। जसै हामी भित्र प्रवेश गर्यौँ, एक्कासी ढोका बन्द भयो। कोठा चिसो भयो र महिला पुनः देखा परिन्, तर यसपटक उनको चाल ढिलो ढिलो थियो। उनी हाम्रो वरपर हिँड्न थालिन्। हावा चल्न थाल्यो र त्यहाँ पुरानो कर्टनहरू एकाएक भुइँमा झरे। महिलाले आफ्नो हात भित्तातिर इसारा गरिन्। यहाँ एउटा पुरानो दराज थियो जुन कसैले खोल्न चाहेको थिएनन्। मैले डराएर भने, प्रशान्त, यो दराज खोल्नुपर्छ। मलाई लाग्छ यहाँ केही लुकेको छ। हामीले डराउँदै दराज खोल्यौँ। भित्र एउटा पुरानो डायरी थियो। त्यसमा निताले आफ्नो पुरानो अनुभव र ठेकेदारहरूको बारेमा लेखेको थिइन्। यो प्रमाण थियो। डायरी पढ्दा हामीले थाहा पायौँ कि निताले मार्ट बनाउने ठेकेदारसँग न्याय मागेकी थिइन्, तर ठेकेदारले उनको आवाज दबाउन हत्या गरिदिएछ। उनको शव स्टोर रुमको फर्समुनि गाडिएको थियो। यो थाहा पाएपछि प्रशान्तले भन्यो, हामीले प्रहरीलाई बोलाउनु पर्छ। तर त्यसकै बिचमा महिला फेरि देखिइन्। यसपटक उनी रगतले लतपतिएको देखिन्थिन्। हामी प्रहरी बोलाउन प्रयास गर्दै थियौँ, तर फोनले काम गरेन। महिला चिच्याउँदै हामीतर्फ बढ्न थालिन्। हामी डरले कोठाको अर्को कुनामा पुगेका थियौँ। उनले हाम्रो नजिक आएर भनिन्, मलाई न्याय चाहिएको छ। उनको आवाज यति गहिरो र डरलाग्दो थियो कि हाम्रो शरीर शून्य भयो। महिलाले कोठामा रहेको सबै सामान उथलपुथल गर्न थालिन्। हावा बलियो हुँदै थियो र बिजुली पनि झिमझिम गर्न थाल्यो। अचानक भुइँमा एउटा ठाउँ आफै फुट्न थाल्यो। त्यहाँ पुरानो हड्डीहरू फेला परे। हामीले बुझ्यौँ, यो नै उनको शव गाडिएको ठाउँ हो। हामीले सास बटुलेर यो घटनाको रिपोर्ट प्रहरीलाई गर्यौँ। प्रहरी आइपुगेपछि स्टोर रुमको फर्स खनियो। निताको शव त्यहाँबाट निकालियो। प्रमाणका लागि डायरी पनि प्रहरीलाई दियौँ। त्यसपछि ठेकेदार पक्राउ परे। निताको आत्मालाई शान्ति दिन उनको उचित अन्त्येष्टि गरियो। माट पनि केही दिनका लागि बन्द गरियो। तर त्यो रातको घटना मेरो र प्रशान्तको मनबाट कहिले हराउने छैन। अझै पनि जब स्टोर रुमको याद गरिन्छ, मेरो हृदय तीव्र गतिमा धड्किन थाल्छ। यो घटनाले हामीलाई सधैँ सम्झाइरहनेछ कि अन्याय कहिले देख्नु हुँदैन, चाहे त्यो कति डरलाग्दो नै किन नहोस्।